म चाहिँ घरमा छु आज, मूल घरमा, मेरो बेमाको घरमा क्या। यो चाहिँ मेरो बुढी सासू हजुरआमा बिहानै उठेर खोले पकाउनुहुन्छ। हाम्रो यत्रो छ भाँडो खोले पकाउने। ए हजुरआमा, हजुरआमा यो साडी भेट्छ, अलि उता लानु न।
हजुर,
आमै ज्वालोले हजुरआमा लु त बिगार पो हुन्छ त। आमै
तँ बोलेको म सुन्दिनँ।
त्यो चप्पल आगोले डढ्यो कि दुलो परेको त्यो पर ऊ कोइले टाँसेको छ, डढाउनु भएछ फेरि के गर्नु हजुरआमा। खोइ ल्याउनु त यो पटक्कै सुन्नुहुन्न, के गर्नु। ए अघि दुलो पारेर अम्ला निस्किन आँटेछ अनि मम्मी अघि कोइले टाँसेर त नि बुढी अम्लो निस्किन आँटिसकेको रहेछ आमा।
डढेछ।
अनि मम्मी उता कता कता हुनुहुन्छ नि, आगोको ज्वालोले त स्वाट्टै हुन्छ नि फेरि। त्यो लुगा चाहिँ सनक्क सम्हालेर बस्नु, अलि पर बस्नु बरु।
जाडाले वही
होइन नि जाडो भनेर हुँदैन नि हजुरआमा, आगोले मैले कति सुनिरहेछु। त्यो हेर त अब चप्पल
यो छाला पातलो हुँदो छ कि कति जाडो हुन्छ भने।
सुतिराख्नु क्या, मम्मीले उठेर गरिहाल्नुहुन्छ नि।
आज पो त आइसकेको छ, दौडेछौँ त्यहाँको उसलाई बाहिर बाहिर।
यसो उसो यसो उसो नहेरी अब एक्लै बुहारी भनेर गर्नुभएको होला, आगोबाट चाहिँ अलि जोगिनु।
फेरि त्यो बेला भएपछि सुत्न मन लाग्दैन हौ।
हजुर ए अँ म यहाँ गर्दैछु।
अब अचेल तिमीहरूलाई पो ढेकी जाँतो गर्नु भयो, त्यो ढेकी जाँतो गरेर उठ्ने भएदेखि निन्द्राले छोड्छ
जहिले
जहिले। अब मकै पेन्नु सके, कोदो पेन्नु सके, धान कुट्नु सके, अब मिल नभएपछि पर्थ्यो नि त।
पर्थ्यो पर्थ्यो,
अनि राति नै उठ्यो, त्यतिखेरदेखि छोडो निन्द्राले। अब
छोडो छोडो। अब पहिला पो हजुरआमा उमेर थियो, बल थियो, सकिन्थ्यो त। अब त बुढा बुढी तपाईँ त त्यो कति वर्षको हुनुभयो भन्नु त, अनि सकिँदैन नि त नि।
अहिलेलाई त कति सुख भन्छु क्या।
अहिले त सुख छ नि, न ढिकी छ न जाँतो छ। त्यो हेर्दा हेर्दा चप्पल त अघि कोइला गरेर टाँसेछ त प्लास्टिकमा त बुढी अम्लो निस्किन आँटिसकेको रहेछ, थाहा छैन होइन। यहाँ न साग पनि हाम्रोतिर त खोले, रायोको साग खोले, सुपारीको बिरुवा हेर्नु त्यो। यो चाहिँ हाम्रो घर है। उहाँ मम्मी गाई दुहुनु हुँदैछ। ए होइन मैले भनेको हजुरआमाले झन्डै सबै डढाउनु भयो। मम्मी ऊ पर गाई दुहुनु हुँदैछ। अब चिया खानु मलाई बे गरेर ल्याएको।